What's up, what's up, what's up guys? अर्घाखाँचीको दरबारमा हामी जाँदैछौँ भर्खर होइन। Let's see के छ कसो छ। We enjoy the moment, okay? Let's go. सत्यवतीको उकालो चढेको, यो चढ्न सकेला। सत्यवतीको उकालो चढेको मान्छे हो। चाहिन्छ अहिले जस्तो लाग्छ। लिएर आइज के। Let's move. ऐसेलु खानुपर्छ है।
गरौँला नि बरु, मेरो फोटै निकालेन कि यो निकाल्नु पर्यो।
ऐसेलु खानु पर्यो। ऐसेलु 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 ऐसेलु।
18 वर्षपछि औँसीहरू चाख्दैछौँ क्या हामीले।
18 वर्षपछि होइन, 40 वर्षपछि।
खैले ल चखाउनु खैले
ऐसेलु। दरबारको नाम के हो रे?
अर्घाखाँची दरबार हो।
अर्घाखाँची दरबार सायद त्यही हो।
राम्रो देखियो कि यहाँबाट।
अर्घाखाँचीमा रहेको दरबारमा हामी जाँदैछौँ अहिले होइन। दरबारको नाम के हो भनेर सोद्धाखेरि खासै थाहा पनि भएन। अब अर्घाखाँचीको दरबारै भनौँ होइन, वहाँ गएर हेरौँ कस्तो छ दरबार, राजाको दरबार होइन। I will show you all guys, okay? Let's enjoy moment.
Video बनाउँदै हिँडेको?
हजुर, उकालो, लास्ट उकालो। सत्यवती चढेको मान्छे हो यार, किन आत्तिछस् होइन? सत्यदेवी बजाई नानु मिलाइदिनु भनेको भिडियो हेर्नुभयो कि नि? त्यो भिडियो त त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। त्यस्तै उकालो रहेछ यहाँ पनि, अर्घाखाँची दरबारको उकालो। दरबारमा जानको लागि जाउँ, हेरौँ के कसो छ होइन। Let's see.
यो यहीँको समुदाय 51 52 जना भएछ, 51 जना भएछ।
कति टाढा हो अझै?
भुर्ने राजाको दरबारमा।
कसको राजाको?
भुर्ने राजा।
भुरे।
अर्घाखाँची पहिले भुर्ने राजा भन्ने ठाउँ यही हो।
घुर्नी राजा होला कि त्यही भएर।
अर्घाखाँचीको घुर्नी राजाको दरबार। दरबार के यस्तो?
आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, छोराछोरी होइन, बुढिया सालीहरू सबैलाई मेरो दर्जा अनुसार नमस्कार। हामी आज यो सितारा सहकारीबाट हामी एक दिनको भ्रमणको सिलसिलामा यहाँ उपस्थित भएका छौँ र हाम्रो यो भ्रमणको अवलोकनको क्रममा हामी यो के भन्छ खाँची दरबारसम्म आइपुगेका छौँ र हाम्रो यस स्थानसम्म आइपुग्दा हामीलाई कुनै केही समस्या, केही जटिलता भएको भए पनि हजुरहरूले हामी सामु चाहिँ राखिदिनु दिनुहुनेछ भन्ने विश्वास छ। र हाम्रो भ्रमणको क्रममा केही हाम्रा कमी कमजोरी भए तापनि तपाईँहरूले हामीलाई, हाम्रो अभिभावक हुनुहुन्छ हजुरहरू, अभिभावकको रूपमा हामीलाई त्यसलाई चाहिँ तपाईँहरूले सहज र स्वीकार गरिदिनुहुनेछ भन्नेमा पनि हामी पूर्ण विश्वास छौँ। र आजको हाम्रो यो भ्रमण एकदमै सुरक्षात्मक तरिकाले र हाम्रो सफल होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यसपछि हाम्रो यो ऐतिहासिक बारेमा यहाँको हाम्रो एकजना हाम्रो स्थानीय कृष्ण अधिकारीजी हुनुहुन्छ, उहाँले यस बारेमा चाहिँ छोटो यहाँको परिचय दिनुहुनेछ। र यसपछि हामी हाम्रो यात्रा छोट्याउँदै हामी अब यो आकाशे पुलको थोरै भ्रमण गर्नेछौँ र त्यसपछि हामी त्यहाँबाट जलपान नास्ताको कार्यक्रम छ र जलपान गरिसकेपछि हामी गन्तव्य स्थानमा लाग्ने पनि सबैलाई मैले विनम्र अनुरोध गर्दै हस्त मलाई यहाँ थोरै भए पनि आफ्नो शब्द राखिदिनु भएकोमा धन्यवाद, नमस्कार, जय सहकारी।
हामीहरूले जुन तरिकाले सोचेर आएका थियौँ त्यो अनुसारको त नपाउनु भयो होला जस्तो लागिरहेको छ। किनभने यहाँ पहिला त अलि दरबार घरहरू पनि थियो क्या, तिन चारवटा घर भत्किसकेको थियो। यो हजुर यो दुर्गा मन्दिर थियो, मन्दिर हो यो देवीको मन्दिर। अनि यो खास गरी अर्घा र खाँची भन्ने विषयमा यो अर्घा भन्ने पनि देख्यो तपाईँ सुनारलाई छेकिराखेको छ। पारी अर्घाको डाँडा पर्छ, ठुलो अर्घा देवी भगवतीको मन्दिर त्यहाँ, दरबार अर्घाको राजाको दरबार त्यहाँ। अनि यो खाँचीका राजाको दरबार यहाँ पनि देवीको मन्दिर। त्यसपछि यहाँ दुईटा राजा पहिला लडिराख्दाखेरि बाणा हान्दाखेरि वा पारी एउटा अर्घाको तलपट्टि एउटा कुवा छ अरे कि त्यहाँ पानी उम्रिने त्यहाँ गर्छ भन्ने प्रचलन सुनिराखेको छु, मैले पनि गएको थिएँ त्यहाँ। लड्दा लड्दा त्यसपछि दुईटा राजाको सम्झौता गरेर तल सन्धिखर्कमा गएर अनि त्यहाँ सम्झौता गरेर त्यहाँको नाम सन्धिखर्क रहेको र त्यसपछि यसलाई अर्घाखाँची बनाएको भन्ने एउटा इतिहास छ यसको। र यो अर्घा राजाको दरबार भन्ने, के अरे खाँचीका राजाको दरबार भनिन्छ, यहाँ दरबार छ, त्यहाँ तल स्कुल पनि छ, त्यहाँ पनि छ भन्छ। यसको खास इतिहास त्यति मैले बुझेको, खास यसको स्पेसल केही छैन। ल यति भन्दै म यहाँ हजुरहरूसँग बिदा हुन चाहन्छु। अब
चढेछु। ए यस्तो छ दरबार। लास्टै चिसो हावा लाग्छ त हो। यस्तो चिसो हावा बुटवलमा भएको भए कति जाति हुन्थ्यो। जस्तो हावा यहाँ छ नि, त्यो हावा हाम्रो बुटवलमा भएको भए एक किसिमको सासै आउँथ्यो कि। ओहो, त्यो गर्मी सम्झिँदा त फर्केर जानु मन लाग्दैन, तर के गर्नु, घरै त्यहीँ छ। अर्घाखाँचीको दरबार पनि हेरियो। दरबार हेर्न पाइने भयो राजाको दरबार भनेर एकदम खुसी भएर आइएको थियो। तर जुन जस्तो खुसीले हामी आइएको थियो नि, त्यो खुसी जस्तो दरबार रहेनछ। दरबार चाहिँ एक किसिमले प्रिजर्भेसन भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ रहन्छ कि यो संरक्षण गरेर राखेकै रहन्छ, उड्डेको रहेछ। त्यही पनि दरबार त दरबारै हो, हेरियो होइन।
जस्तो एक किसिमको दरबार, राजाको दरबार भनेर जस्तो रानी महल हामीले हेर्न आइन्छ नि, कस्तो खालको एक्साइटमेन्ट हुन्छ नि, त्यो चाहिँ खासै भएन। तर दरबार दरबारै हो, हेरियो, राम्रै लाग्यो अर्घाखाँचीको दरबार। अर्घाखाँचीको दरबार। अब let's go. दरबार हेरियो, दरबार हेरेर पनि सकियो। अब हामी फर्किँदैछौँ है त। अब हामी फर्किँदैछौँ। दरबार हेरियो, खासै चित्त त बुझेन, त्यही पनि अब दरबार दरबारै हो, ठिकै लाग्यो। ओके, फर्कियौँ अब। एटलिस्ट रमाइलो भयो। अहिले यो उकालो चढेर अहिले ओह्रालो झर्दाखेरि त त्यो सत्यवतीको सम्झिँदाखेरि त यो त केही ज्यादै होइन, केही ज्यादै होइन, यति माखो पनि होइन। सत्यवतीको त उकालो सम्झिँदाखेरि त सत्यवतीको उकालो त गर्नु गरेको नि 2 दिन मलाई ज्वरै आएको, त्यस्तो उकालो थियो ठाडै। यो त केही पनि होइन। रमाइलो भयो आजको दिन स्पेसलै भयो। आउँदैछन् गाइजहरू, गाइजहरू आएपछि जाम्लासँगै हाम्रा टोलीहरू।